हेलो साथीहरु, आजको यस भिडियोमा म तपाईलाई एउटा पुस्तक पढ्न सजेस्ट गर्दैछु, जुन पुस्तक विद्यार्थी वर्गको लागि अझै धेरै प्रभावकारी रहेको छ। यस पुस्तकमा एउटा डेरा लिएर बस्ने विद्यार्थीको जीवनशैली र डेराको साहु अथवा घरबेटीको चरित्रको बारेमा पनि बताइएको छ। यो पुस्तक तपाईले पढ्न सुरु गरिसकेपछि तपाईले बीचमा छोड्दै छोड्नुहुन्न, यो चाहिँ म ग्यारेन्टीका साथ नै भन्दैछु। किन यो पुस्तक यति राम्रो छ कि म तपाईलाई यो भिडियोबाट पनि त्यसरी बताउन नसकुला, त्यसैले यो पुस्तक एक फेर पढ्नुहोला। यो पुस्तकको नाम रहेको छ पसिनाको पाइला। यस पुस्तकको लेखक लक्ष्मण गामनागी हुन्। यस उपन्यासमा प्रयोग गरिएको भाषा तथा शैली एकदम सरल र सुरम्य छ। यस उपन्यासमा भनेको छ, पाठकको मन मस्तिष्कलाई उत्सुक र कौतूहलताको डोरीले बाँधेर उपन्यासका पात्रसँग एकाकार गराउन यो उपन्यास सफल छ। 3 दशक अघिको ग्रामीण परिवेश, अविरल सङ्घर्ष, पढाइ र जागिरको उत्तोलक, काठमाडौँको डेरा जीवन लगायतका आरोह अवरोह पढ्दा जो कोहीलाई पनि आफ्नै कथा पढेको अनुभूति हुन्छ। नयाँ पुस्ताको लागि यो उपन्यास ऐतिहासिक दस्तावेज बनेको छ। पढ्न सुरु गरेपछि बीचमै छाड्न सकिन्न भनेर डाक्टर रविन्द्र समीर आख्यानकारले बताउनु भएको छ। केटा र केटी बीचको सम्बन्ध, माया प्रेम, बिछोडको बारेमा पनि यस उपन्यासमा राम्रोसँग बताइएको छ। यो पुस्तक एक फेर पढ्नुहोला। यदि तपाईँलाई पढ्न मन छ भने मसँग कन्ट्याक्ट गरेर पनि यो पुस्तक लिन सक्नुहुन्छ। मसँग कन्ट्याक्ट गर्नको लागि बेटर लाइफस्टाइल मार्केट मेरो पेज रहेको छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो भिडियोको तलपट्टि कमेन्टमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।